दर्शक महानुभावहरू नमस्कार। सदाचाहिँ तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु म कुबेर नेउपाने। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनमा दबाई अलमा क्लिक गर्न भनी नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। नक्कली क्यान्सर बिरामी बिर्ख विश्वकर्मा विरुद्ध उनकै दिदी सञ्जिता साईले हालिन् मुद्दा। फरार भएका बिर्ख विश्वकर्मालाई मुद्दा हाल्न पुगे आफ्नै भाइ, सम्पर्कमा आउनु भन्दै थर्काए। प्रमाणसहित सञ्जिताका परिवार आए मिडियामा, छोरीको गल्ती भए सजाय भोग्न तयार। सञ्जितालाई बिर्खले फसाएका रहेछन्, हेर्नुहोस् प्रमाण। आफ्नै भाइलाई पनि पैसामा यसरी ठगे। बिर्खका भाइ प्रमाणसहित आए मिडियामा। सम्पर्कविहीन भएका बिर्खले फोनबाट सिधै पत्रकारलाई दिए धम्की। सम्पर्कविहीन भएका बिर्खलाई पुण्य प्रसादले हाने सिधै फोन। बिर्खको झुटको पर्दाफास। प्रमाण दिँदै आफू गलत नभएको भन्दै सञ्जिता साई मिडियामा आइन्। सञ्जिताको रोकिएन आँसु, बिर्खलाई भावुक सन्देश। विवादपछि बिर्ख विश्वकर्मा मिडियामा गलत गरे जेल जान तयार छु, प्रमाण दिन पनि तयार छु। बिर्ख विश्वकर्माको रहस्यमय झुट, श्रीमती बुढाको सपोर्टमा रिपोर्ट के भयो, यसबारेमा सम्पूर्ण जानकारी। बिर्ख विश्वकर्माको श्रीमतीलाई भेट्दा यस्तोसम्म भयो, यस्तो रहेछ खास कुरो, खुले सबै नालीबेली। बिर्ख विश्वकर्मा 24 घण्टाभित्र पक्राउ, टिकाए गरिन् पर्दाफास, प्रहरीले समायो। बिर्खको ठगी धन्दामा सञ्जिता साईको मिलेमतो, ठगी धन्दा पर्दाफास पछि लुकाउने खोज्दै सञ्जिता साई। बिर्ख विकले क्यान्सर पीडितले भन्दै आएको कुरा झुटो। जुम्लाका बिर्ख विश्वकर्माले आफू क्यान्सर पीडित भएको भन्दै करिब 1 करोड रुपियाँ सहयोग सङ्कलन गरेका छन्। तर अन्तत उनी क्यान्सर बिरामी नै नभएको आरोप लागेको छ। अस्पतालले उहाँ हाम्रो बिरामी होइन भन्दै स्पष्ट पारेको छ भने बिर्ख विकले आफ्ना कागजातहरू हराएको दावी गरेका छन्। दर्शकबिन, अब लागौँ पुरा समाचारतर्फ। सामाजिक सञ्जाल सक्कली बिरामीलाई सहयोगको मञ्च, नक्कलीलाई ठगीको आखण्ड। जुम्लाबाट काठमाडौँ आएका गायक बिर्ख विश्वकर्मा सङ्गीत क्षेत्रमा आफ्नो पहिचान बनाउँदै थिए। मन परेको चुरा, जुम्ला आउने बाटो, मन्जरी, बटुली, अब त अति भो, उनी त मेरै हुनेवाली हुन् लगायतका दर्जनौं गीतबाट उनले युट्युबमा दर्शक आकर्षित गर्दै आएका थिए। एक वर्षअघि उनले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरे, जसमा उनको कुनै नयाँ गीत होइन, नयाँ व्यथा भरिएको थियो। आफूलाई ब्लड क्यान्सर भएको भन्दै उनले आर्थिक सहयोग माग्न सुरु गरेका थिए। अब बाँकी सबै भगवानको हातमा छ, आयु छोटो रहेछ जस्ता क्याप्सनसहित राखिएका उनका पोस्टरले गीतभन्दा बढी चर्चा पाउन थालेको छ। अस्पताल र उपचारमा प्रयोग भएका कागजात फेसबुकमा राखेर उनले समाजको सहानुभूति मात्र होइन, आर्थिक सहयोग पनि बटुल्न थालेका थिए। यही बीचमा आयु छोटो रहेछ, मेरो त स्वर्गमा प्रतीक्षा गरौँला जस्ता गीत पनि भाइरल भएका थिए। तर बिर्खले बनाएका गीतभन्दा बढी उनले उनका बारेमा बनाएका भिडियो भाइरल भएका छन्, किनकि उनको सहयोगले दावी गरेका छन् बिर्खलाई ब्लड क्यान्सर भएकै थिएन, उनले समाजलाई ढाँट्ने ठग्ने काम गरेको रहेछ। बिर्खले भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले आफूलाई क्यान्सर भएको प्रमाणित गरेको बताउँदै आएका छन्। उपचारको लागि भन्दै उनी हिलचेयरमा बसेर विमानस्थल पुग्ने गरेका थिए भने उनको पोस्टलाई समाजमा करुणा मात्र जगाएन, आर्थिक सहयोग पनि सङ्कलन भएको थियो। तर भरतपुर क्यान्सर अस्पतालले बिर्खलाई क्यान्सरको उपचार नगरेको प्रश्न पारेपछि सहयोगीहरू नै झसङ्ग भएका छन्। बिर्खले भने सोमबार पनि फेसबुक लाइभ गरेर आफूलाई क्यान्सर भएको दावी गरेका छन्। मलाई विश्वास नलागे भरतपुरको क्यान्सर अस्पतालमा लैजाने दाई दिदीहरूलाई र डाक्टरहरूलाई सोध्न मेरो मुख नाक कानबाट धेरै रगत बग्ने गरेको सुनेपछि डाक्टरले बेलैमा नै उपचार गर्न भन्नुभएको थियो। उहाँको भनाइ छ, मैले करोडौँ खाएँ नाटक गरेर भाग्ने भन्ने आरोप लगाएको रहेछ। म काठमाडौँमै छु, क्यान्सर नभएको भए मलाई 15-16वटा दबाई केका लागि दिएको हो त? हजुरले स्पष्ट पारिदिनु पर्यो। म धेरै पढ्न लेख्न जान्दिनँ, डाक्टरले भनेअनुसार नै उपचार गरेँ र औषधि खाएँ। क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले अस्पतालमा भएको अभिलेख अनुसार बिर्खलाई क्यान्सर नभएको प्रश्न पारेका छन्। अस्पतालमा बिरामी आएपछि शङ्का लागेको रोगको परीक्षण हुन्छ। बिर्ख विश्वकर्मा गत वर्ष माघमा अस्पतालमा आएको देखिएको छ। पेट फुल्ने र कब्जियत हुने समस्या छ भनेपछि सोही दिन चिकित्सकले इन्डोस्कोपी, मुटुको इसिजी, HIV AIDS लगायत रगतको विभिन्न परीक्षण गरिएको भेटियो। पौडेलले कान्तिपुरसँग भने ती सबै परीक्षणको रिपोर्ट सोही दिन सामान्य आएको छ। रिपोर्टमा अल्सर देखिन्छ, अल्सर भनेको क्यान्सर होइन। डाक्टर पौडेलका अनुसार यसबाहेक थप जाँच भएको विवरण अस्पतालमा छैन। हाम्रो अस्पतालले क्यान्सरको फाइल छुट्टै बनाएको रहेछ राख्छ र जसमा क्यान्सर देखिएको बिरामीहरूको विवरण हुन्छ। क्यान्सर पुष्टि गर्ने कुनै परीक्षण वा रिपोर्टमा बिर्ख विश्वकर्माको नामै नदेखिएको उनले बताएका छन्। क्यान्सर लागेको उपचार गर्ने आर्थिक हैसियत नभएको भनेर उनले लेखेका स्ट्याटस र बनाएका भिडियो अहिले पनि फेसबुक, युट्युब र टिकटकमा रहेका छन्। उनको फेसबुक हेर्दा 1000 देखि 6 लाखसम्म सहयोग गर्ने शुभचिन्तक देखिएका छन्। तर बिर्खलाई भाइ भन्दै आएकी सञ्जिता साईले विश्वासमा परेर बिर्खका लागि पैसा माग्नु आफ्नो भुल भएको बताएकी छन्। बिर्खले आफू टुहुरो भएको र अस्पतालमा हेरविचार गर्ने कुरुवा समेत नरहेको बताएपछि मानवताका नाताले सहयोग गरेकी हुँ उनले सञ्जालमा लेखेकी छन्। बिर्खको दाबी झुट हो भन्ने थाहा पाउँदा आत्मलगानी भएको बताउँदै उनले चन्दादातासँग क्षमा मागेकी छन्। तर यसअघि बिर्खका लागि आर्थिक सहयोग माग्ने अभियानमा लागेकोले सञ्जालमा उनीमाथि पनि प्रश्न उठेको छ। गम्भीर बिरामीको नाममा पैसा सङ्कलन गरेर दुरुपयोग भएको नै पहिलो पटक होइन। यसअघि बाल कलाकार सचिन परिवारको अवस्था यस्तै देखिएको थियो। दर्शकबिन, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
हजुर।
दिन राम्रोसँग बित्दैछन्। टिकटकमा कति बस्नुहुन्छ आजभोलि?
टिकटकमा म बस्छु नि, नबस्ने होइन, दिउँसो बिहान बस्छु, बेलुकातिर अलि समय हुँदैन, त्यही भएर चाहिँ बेलुका बस्ने टाइम हुँदैन।
आजभोलि काममै व्यस्त हुनुहुन्छ।
हजुर।
स्यालेरी कति छ भन्न मिल्छ?
भन्न मिल्दैन।
मिल्दैन।
हजुर।
आजभोलि 2-4 दिन भयो सामाजिक सञ्जाल तातिएको छ। पीडित भनौँ कि अथवा त्यो नक्कली क्यान्सर रोगी भनौँ, बिर्ख विश्वकर्माको कुराले यतिखेर सामाजिक सञ्जाल तताएको छ। तपाईँले पनि सामाजिक सञ्जाल त चलाउनुहुन्छ, यो विषयमा कतिको अपडेट हुनुहुन्छ तपाईँ?
चल। मैले बुझेअनुसार, जहाँसम्म हेरे अनुसार चाहिँ यो बिर्ख विश्वकर्मा चाहिँ पहिला क्यान्सर भएको, अहिले फेरि च्वाक भएर हिँडे जस्तो मान्छु कि मैले त।
चकबारे हिँडिगे सन्चो भएको हो कि?
च्वाक भएर हिँड्छन्, सन्चो भए पनि नभए पनि के त्यसरी हिँड्ने हो? तिनको अब तिनको त
खास कुरो के छ भन्दाखेरि नि चक्लेटी छानी,
हजुर।
बिर्ख विश्वकर्मालाई क्यान्सर पीडित हुन् भनेर पहिला अभियान चलाइयो अरे, 50 लाखभन्दा बढी नै पैसा आएको थियो अरे। तर अहिले चाहिँ त्यो सबै कुराहरू फेक हो, नक्कली हो भन्ने कुरा आएको छ क्या। अनि अहिले पत्रकार मित्रहरूले ती कुराहरू फेक हुन् भन्ने कुरा समाचार बनाइराखेका छन्। अनि उनले सोध्दै गर्दाखेरि उनी आफै पनि भन्छन् त्यो रिपोर्ट हराएको छ भन्ने कुरा गर्छन्। त्यो रिपोर्ट त हस्पिटलले दिइहाल्छ नि, साँच्चैकै हो भने त होइन र?
त्यो त तिम्रो उस्तै भइन हो के, क्यामेरा लखर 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 क्यामेरा हल्लाओ, बुम बोको हिँडो, बुङ्गाहरू तिम्रो पत्रकारको त काम पनि छैन गानी।
नि
तिमीहरूले त्यो प्रमाण हेर्न सक्न थियो, त्यो प्रमाण हेरेर बल्ल सहयोग गर्ने, बल्ल भिडियो खिच्ने। अब तिनीहरूले तिनको कारण अरूले चाहिँ हेल्प पार्नन्, सहयोग पार्नन्, हल बलै गानी
भनेपछि अब बिर्ख विश्वकर्माको यो कारणले गर्दाखेरि
अरूले पनि न्याय पार्नन्, पैसा पार्नन्, त्यो सहयोग पार्नन्।
यो सहयोग उठाउने कामै गलत हो नि त, के के हो?
त्यो कि त खिच्दै नखिच्नु पर्यो नि त, एकदम जहाँ जहाँ जे छ उहीँ खिच्दै तिम्रो पत्रकार झोला बोक्दै हिँड्ने, बुम बोक्दै हिँड्ने बुङ्गाहरू
गाली नगर्नुहोस् न त्यसरी। यहाँ कैलाश सर एकदमै हाँसिसक्नुभयो। कैलाश सर मरिमरि हाँस्दै हुनुहुन्छ।
रिस उठ्छ क्या मलाई त कहिले कहिले। अब भन्छ, त्यसले भन्छ 15-16 दिनमा म यो रिपोर्ट लिएर आउँछु रे।
भने अब पत्रकारले पनि विश्वास कसरी नगरून्? ठुल्ठुला मोडल, चर्चित मोडलहरू, चर्चित गायिकाहरूले नै अन्तर्वार्ता ल्याएछन्। अहो कृपया सहयोग गरिदिनुहोस् न, बाबा आमा पनि गुमाउनु भएको रहेछ, उनका त कोही पनि छैन रहेछन्। 22 वर्षको उमेरमा, कलिलो उमेरमा जोस आउने, जाँगर आउने, के के नगरौँला संसार जित्ने भन्ने यस्तो उमेरमा चाहिँ उनले यस्तो रोग लागेको छ। कृपया दर्शकवृन्दहरू।